नेपालको राष्ट्रिय गाना कुन हो ल भन्नुहोस्?
नेपालको राष्ट्रिय गाना
सयौँ थुङ्गा फुलका हामी हो
होइन यो।
होइन? त्यसो भए होला के अरे हे डाँडा घरे साइली, यही हो। अनि हो चाहिँ के त?
अब
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो राष्ट्रिय गान हो कि होइन?
हो।
अनि गाउँछ गीत नेपाली, यो हो कि होइन?
हो।
यो पनि हो, त्यो पनि हो, एउटा भन्नुहोस्, एउटा
त दुइटै एउटै त हो।
सुन्नु, गाउँछ गीत नेपाली, यो लय नै फरक छ। सयौँ थुङ्गा फुलका हामी, यो फरक छ।
फरक छ।
ल भनेपछि यिनी दुईटा मध्ये राष्ट्रिय गान कुन हो अहिलेको?
यो पहिलो जो गाउनु भएको थियो नि,
गाउँछ गीत नेपाली, यो सयौँ थुङ्गा फुलका हामी हो कि होइन?
यो दुइटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त। स्कुलमा जस्तै पढ्दाखेरि त पहिला त राष्ट्रिय गान सुरु हुन्थ्यो, त्यसपछि पो अर्को केही हुन्थ्यो।
त्यही त, के गाउनुहुन्थ्यो त राष्ट्रिय गान? ल भन्नुहोस् त।
अब त्यो कहिले पनि गाउने त्यस्तो गाउने अवसरै भइन, त्यही भएर त्यो
15-20 वर्ष। अनि बिहान बिहान गाउँथ्यो भन्नुहुन्छ त फेरि, बिहान बिहान गाइरहन्थेँ मैले भन्नुहुन्छ फेरि।
बिहान बिहानै फिल्मी गीत गाइरहन्थे, यो होइन।
कुन फिल्मको गीत गाउनुभयो?
त्यो कहिले हिन्दी फिल्म कहिले नेपाली फिल्म।
हो, नेपालको राष्ट्रिय झन्डामा होइन झन्डा कस्तो छ?
नेपालको झन्डा एउटा तारा बनेछ, एउटा सूर्यको त्यो छ, रातोमा छ, त्यही त हो झन्डा।
एउटा तारा छ,
मतलब तारा जस्तै छ।
तारा जस्तै के हो त्यो?
तारा भन्नाले त्यो के भन्छले हेरेछु।
हेर्नु त हेर्नुभयो, भन्नुहोस् न कस्तो छ, कुना कस्ता छन् त्यसका?
कुना त अब कापी भए त लेखेर देखाइदिन्थे बनाएर, त्यस्तै कसरी भनिदिने।
नेपालको राष्ट्रिय जनावर के हो भन्नुहोस् त?
नेपालको राष्ट्रिय जनावर हात्ती,
हात्ती। अनि नेपालको राष्ट्रिय चरो के हो?
भँगेरो।
भँगेरो हो?
हजुर, त्यसको मासु पनि खान्छन्।
होइन, तपाईँले जानेर भन्नुहुन्छ कि नजानेर?
अलिअलि जानेर भँगेरै हो।
भँगेरै हो? ए, अनि नेपालको राष्ट्रिय फुल भन्नुहोस्।
नेपालको राष्ट्रिय फुल लाली गुराँस।
लालीगुराँस। तपाईँको घरको राष्ट्रिय चरो कुन हो?
मेरो घरको राष्ट्रिय चरो मै हुँ।
त्यो विश्वको सबभन्दा अग्लो सगरमाथा चाहिँ कुन देशमा पर्छ?
सगरमाथा।
सगरमाथा कहाँ पर्छ, कुन देशमा पर्छ? ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि कुन देशमा पर्छ?
सगरमाथा भनेको त अब काठमाडौँतिर हो के र?
नै यो ल काठमाडौँको त्यो नेपालको सगरमाथा भएको काठमाडौँको कुन ठाउँमा?
काठमाडौँको बेलायत।
बेलायत? काठमाडौँमा कहाँबाट बेलायत हुन्छ?
खै बेलायत भन्ने सुन्छु,
कसले सिकाउँछ यस्तो उल्टो उल्टो कुरा?
आफै आइहाल्छ।
नेपालमा कतिवटा जिल्ला छन्?
नेपालमा 14 अञ्चल 75 जिल्ला मैले गनेर राखेको छु।
छैन, गलत भन्नुभयो।
होइन, 14 अञ्चल 75 जिल्ला भने गनेर राखेको छु म।
कहिले गर्नुभयो यो?
अस्ति नै गने हम।
अस्ति नै भने कति समय अगाडि?
भइगयो लगभग केही नै त 3-4 महिना अगाडि।
14 अञ्चल 75 जिल्ला नै 100% हो?
छ, कसम हो, भगवान कसम, त्यही हो।
कसम हो भन्नुहोस्, भगवान कसम, त्यही हो। अझै एकपटक सोच्नुहोस्, नेपालमा कतिवटा जिल्ला छन्?
कि कतै कोहीले बढाए?
कसम खानुभयो नि अब त।
होइन, मैले गनेको त त्यही हो, अब भित्रै भित्रै बढाउलान् भने थाहा पाइन्न।
4 महिना अगाडि भन्नुहुन्थ्यो, यो 5 वर्ष अगाडि नै बढाइसक्यो। 77वटा जिल्ला छन् अनि 14 अञ्चल कहाँ छन् यहाँ?
बढाइसके। त्यो दुईटा कतिखेर बनाए म थाहै भएन। होइन, अहिले टाइम भएको छैन।
कति बजे खानुहुन्छ?
11:30 बजे,
कति बजे सुत्नुहुन्छ?
राति 11 बजे।
कति बजे उठ्नुहुन्छ?
बिहानै म त 7-8 बजे उठिहाल्छु।
अनि उठेर के गर्नुहुन्छ?
अब उठेर जाने हो, बुरुस मन्जन गरे, टोइलेट बाथरुम जाने, त्यसपछि दोकानतिर दौडिने,
अनि त्यसपछि
त्यसपछि दिनभरि चाहिने बेच्ने,
अनि त्यसपछि
त्यसपछि दोकान बन्द गरेर फेरि घरभित्र आइहाल्ने, अनि त्यसपछि फेरि भात खाएर सुतिहाल्ने, अनि त्यसपछि चाहिने अब कति त्यसपछि गर्नुहुन्छ?
अनि त्यसपछि त्यसपछि फेरि पुगिसक्यो त्यहाँसम्म त होइन?
अब सुतिसकेपछि अब सुत्न दिनुहोस्, बिहानसम्म नचलाउने। यो मलाई लाग्छ कि म सुते बेलामा बडा होलान्।
अब यहाँ सुन्नुहोस्, 14 अञ्चल गइसक्यो, अहिले 7 प्रदेश, 7वटा प्रदेश 14 अञ्चलको ठाउँमा होइन, विकास क्षेत्रको ठाउँमा पनि त्यही आयो।
हजुर, गइसक्यो। हो, आयो।
अनि चाहिँ प्रदेश 7वटा प्रदेश हो, नबिर्सिनु होला है। कतिवटा जिल्ला रहेछन्?
7वटा जिल्ला,
नै नेपालमा कतिवटा जिल्ला रहेछन्?
77
77। कतिवटा ऊ रहेछन् के अरे प्रदेश?
अञ्चल।
प्रदेश कतिवटा रहेछन्?
प्रदेश भनेको त अब पहिला 14 अञ्चल 75 जिल्ला भन्थे के र।
त्यही त भन्थे, तर अहिले प्रदेश कतिवटा, जिल्ला कतिवटा नेपालमा?
अब अहिले त 77वटा भन्ने थाहा पाइयो, अब जिल्ला भन्ने अलिकता थाहा पाइयो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी यो फ्रेममा देखिनु भएको एकजना दाजु हुनुहुन्छ। उहाँ चाहिँ एकदमै रमाइलो कुराकानी गरेर टिकटकमा भाइरल हुनुभएको छ। यो भिडियो फेरि पनि भन्छौँ, हामी नितान्त रमाइलोको लागि बनाएका छौँ। तपाईँले रमाइलो मानेर हेरिदिनु होला भन्न चाहन्छौँ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेला हामी कुराकानीमा जोडिन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ हिरा गुप्ता। उहाँ चाहिँ म जसरी भए पनि एनी how मलाई भाइरल बनाऊ भन्नुहुन्छ। उहाँले टिकटकमा मलाई भाइरल बनाउनु पऱ्यो, म चिनिनु पऱ्यो भन्ने कुराकानी गर्नुहुन्छ र रमाइलो कुराकानी राख्नुपर्छ भन्ने हिसाबले मनोरञ्जनको लागि यो भिडियो सामग्री बनाएका छौँ। यति बेला हिरा गुप्ता हुनुहुन्छ हामीसँग, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलि यता फर्किनु न, किन फेरि मचक्क मस्किनुहुन्छ कहाँ थिए?
अस्ति नै त यो मात्रै थियो, अहिले यो के आछ?
यो अलि ठुलो, तपाईँको आवाज अलि ठुलो बनाउँछ यसले।
ए,
भाइरल हुनुभयो तपाईँ,
भाइरल भए, एकदम खुसी लाग्यो।
खुसी लाग्यो। के गरेर भाइरल हुनुभयो?
टिकटक बनाएर।
टिकटक बनाएर।
हजुर,
त्यो रोएर त भाइरल हुनु भएन नि तपाईँ खासै,
आँसुै निस्किन्न त कहाँबाट भाइरल हुने हो?
हो? त्यही भएर त भाइरल हुनुहुन्न तपाईँ। आँसु झार्नुहोस् भने मैले,
आँसु झार्ने धेरै कोसिस गरेँ तर निस्केन।
निस्केन। आज त पेटभरि खानुभयो नि चाउमिन, नभेटाएरै खानुभयो।
आज त खाएँ, आज नभेटाएर खाएँ।
भेटाएपछि अब के खानुहुन्छ?
अब भेटाएपछि चाहिने अब चाउमिन खाइसकेको छु, अरू कुनै चिज खाने
के चिज मिठो लाग्छ?
मोमोसम्म।
मोमो खाने। अब
हजुर,
दारी फालेर आउँछु भन्नुहुन्थ्यो तपाईँ, दारी नकाटेर आउनु भएछ।
दाढी फाल्छु भन्दा भन्दा त्यो नाउको दोकानै बन्द भइसकेको थियो।
नाउको दोकान बन्द भयो। हिरो बन्छु भन्नुभएको थियो तपाईँले। हिरो भनिसकेपछि मलाई एउटा कुरा याद आयो, पल शाहलाई चिन्नुहुन्छ?
पल्सालाई चिनेछु।
को हुनुहुन्छ उहाँ?
पल्सा भनेको पत्रकार जस्तै हो कि?
पल शाह भनेको पत्रकार?
हजुर,
कहाँको पत्रकार?
पत्रकार जस्तै हो मान्छु के र, तर थाहा पाइनँ।
फिल्मको हिरो पल शाह मोडेल।
ए, फिल्मको हिरो।
हजुर,
ए,
मलाई चिन्नुहुन्न? उहाँको म्युजिक भिडियो हेर्नु भएको छैन?
हेरेछु
किन पत्रकार भन्नुभयो त?
मैले, त्यस्तै मानेर भने।
त्यस्तै मान्नुभयो।
हजुर,
कस्तो लाग्छ पल शाह?
पल्सा भनेको राम्रो मान्छे हुन्।
कहाँ हुनुहुन्छ त्यहाँ अहिले?
त्यहाँ अहिले कुन घरमा छन् भन्ने सुनेछु।
कुन घरमा? कहाँ
आफ्नो घरमा।
कहाँ हो त्यहाँको घर?
त्यहाँको घर खै कहाँ हो, काठमाडौँ हो कि कहाँ हो?
दाङको हुनुहुन्छ उहाँ।
ए दाङको हुनुहुन्छ?
हजुर।
अब चिनजानी छैन के र, त्यही भएर थाहा पाइनँ।
तपाईँ घर आउनु भएन कहिले?
मेरो घर आउनु भएको थियो अस्ति न, पल्सा।
को के अरे?
पल्सा भने मेरो घरमा आउनु भएको थियो टिभीमा।
हजुर, टिभीमा आउनुभयो। के भन्नुभयो तपाईँले?
अब बोल्छु भनेर उठे, उठ्ने बित्तिकै चाहिने त लाइटै गइहाल्यो, टिभी बन्द भइगयो, के कुरै गर्न पाइनँ।
हजुर, लाइन गयो। ए, काठमाडौँ जाने इच्छा छ?
काठमाडौँ जाने त बहुत इच्छा छ,
अनि केले रोकेको छ त?
अब गाडीले जाने हो भने त भाडा महँगो छ,
अनि केमा जाने त?
अब साइकलमा जाऊँ भने त कति दिनमा पुग्ने हो थाहै छैन।
हजुर,
अब त्यही भएर चाहिने अलि मिले छैन।
प्लेनमा जाने नि त।
प्लेनमा कहिले बसे छैन, भाडा महँगो छ।
बस्नु भएको छैन? भाडा महँगो छ। अब बसमा पनि भाडा महँगो छ, हिँड्दै जानुहोस् पऱ्यो, तपाईँ पुगिहाल्नुहुन्छ।
हिँड्दै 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 भन्दा पनि साइकलमा गए राम्रो हो।
राष्ट्रिय गान गाउनु।
हल्का सुरुवाला त्यो भन्नु न, बाँकी म गाउँछु। सुरुवाला
सालको पात टपरी हुने हेबरै नहुने सल्लाहको लगाउनुहोस्।
यो राष्ट्रिय गान होइन।
होइन भने गाउनु त थाहा पाउनु भएको रहेछ त।
होइन क्या, त्यो साँच्चै भन्दा त्यो सुरुको होइन, सुरुको होइन।
हो के अरे मेरो प्यारो ओखलढुङ्गा लगाउनुहोस्।
मेरो प्यारो ओखलढुङ्गा यो पनि होइन।
होइन भने के हो त, गाउनुहोस् न त तपाईँ।
गाउँछ कि त नेपाली ज्योति पुङको छली।
यही हो
खै अहिले आएको छैन,
सयौँ थुङ्गा फुलका हामी,
यो त हुँदै होइन।
सयौँ थुङ्गा फुलका हामी भन्ने चाहिँ राष्ट्रिय गान गाउनुहोस् ल।
राष्ट्रिय गान भनेको बहुत राम्रो रहेछ, त्यो अहिले खासै आइन के।
यहाँ सुन्नुहोस्, नेपालको राष्ट्रिय गाना कुन हो ल भन्नुहोस्।
नेपालको राष्ट्रिय गाना
सयौँ थुङ्गा फुलका हामी हो
होइन यो।
होइन? त्यसो भए ऊ होला के अरे हे डाँडा घरे साइली, यही हो। अनि हो चाहिँ के त?
अब राष्ट्रिय गीत मुखमा आउँछ तर आउँदै आन्न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो हो कि होइन?
यो सायद हो।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, यो हो कि यो?
बस बस बस, यही हो, यही हो, होइन यही हो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो राष्ट्रिय गान हो कि होइन?
हो
अनि गाउँछ गीत नेपाली, यो हो कि होइन?
हो।
यो पनि हो, त्यो पनि हो, एउटा भन्नुहोस्, एउटा।
त दुइटै एउटै त हो।
दुईटा कसरी दुईटा एउटा हुन्छ? गाउँछ गीत नेपाली,
तपाईँहरूले हाँसेको हेरेर मलाई पनि हाँस्न मन लागिहाल्छ।
यहाँ सुन्नु, गाउँछ गीत नेपाली, यो लय नै फरक छ। सयौँ थुङ्गा फुलका हामी, यो फरक छ।
फरक छ।
ल भनेपछि यिनी दुईटा मध्ये राष्ट्रिय गान कुन हो अहिलेको?
यो पहिलो जो गाउनु भएको थियो नि,
गाउँछ गीत नेपाली, यो सयौँ थुङ्गा फुलका हामी हो कि होइन?
यो दुइटामा कुन हो त्यो भरि कन्फ्युज भएँ म त।
तपाईँको छोराछोरीले स्कुल पढ्छन् कि पढ्दैन?
अब पहिला पहिला त भन्थे हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने एउटा त्यो नारा लगाउँथे।
यही हो राष्ट्रिय गान एउटा पहिलाको।
होइन, राष्ट्रगान होइन यो, यो त चाहिने त्यस्तै भन्थे पहिला।
अनि के हो त यो? कसले भन्थ्यो?
पहिला पहिला राजा हुँदाखेरि
कसले भने आयो?
मतलब भन्थे सानोमा, मतलब पढ्दाखेरि थाहा पाऊँ।
बच्चा बच्चीलाई
अनि राष्ट्रगान भनेको अब स्कुलमा जस्तै पढ्दाखेरि त पहिला त राष्ट्रगान सुरु हुन्थ्यो, त्यसपछि पो अर्को केही हुन्थ्यो।
त्यही त के गाउनुहुन्थ्यो त राष्ट्रिय गान? ल भन्नुहोस् त।
अब त्यो कहिले पनि गाउने, त्यस्तो गाउने अवसरै भइन, त्यही भएर त्यो
15-20 वर्ष। अनि बिहान बिहान गाउँथ्यो भन्नुहुन्छ त फेरि, बिहान बिहान गाइरहन्थेँ मैले भन्नुहुन्छ फेरि।
बिहान बिहानै फिल्मी गीत गाइरहन्थे, यो होइन।
कुन फिल्मको गीत गाउनुभयो?
त्यो कहिले हिन्दी फिल्म कहिले नेपाली फिल्म।
हो, हिन्दी राष्ट्रिय गान गाउनुहोस् त ल।
हिन्दी अब बसेको नेपालमा, इन्डिया जाँदै जान्न त के थाहा।
अब भन्नुहोस्, नेपालको राष्ट्रिय झन्डामा होइन झन्डा कस्तो छ?
नेपालको झन्डा, नेपालको झन्डा एउटा तारा बनेछ, एउटा सूर्यको त्यो छ, रातोमा छ, त्यही त हो झन्डा।
एउटा तारा छ,
मतलब तारा जस्तै छ।
तारा जस्तै के हो त्यो?
तारा भन्नाले त्यो के भन्छले हेरेछु।
हेर्न त हेर्नुभयो, भन्नुहोस् न कस्तो छ, कुना कस्ता छन् त्यसका?
कुना त अब कापी भए त लेखेर देखाइदिन्थे बनाएर, त्यस्तै कसरी भनिदिने।
नेपालको राष्ट्रिय जनावर के हो भन्नुहोस् त?
नेपालको राष्ट्रिय जनावर हात्ती।
हात्ती। ल अब ठिक छ, अब नेपालको राष्ट्रिय चरो के हो?
भँगेरो।
भँगेरो हो?
हजुर, त्यसको मासु पनि खान्छन्।
होइन, तपाईँले जानेर भन्नुहुन्छ कि नजानेर?
अलिअलि जानेर।
भँगेरै हो?
भँगेरै हो।
ए, अनि नेपालको राष्ट्रिय फुल भन्नुहोस्।
नेपालको राष्ट्रिय फुल लाली गुराँस।
लालीगुराँस। अनि नेपालमा त्यो विश्वको सबभन्दा अग्लो सगरमाथा चाहिँ कुन देशमा पर्छ?
सागरमाथा।
सगरमाथा कहाँ पर्छ, कुन देशमा पर्छ? ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि कुन देशमा पर्छ?
सागरमाथा भनेको त अब काठमाडौँतिर हो के र?
ल, काठमाडौँको त्यो नेपालको सगरमाथा भएको काठमाडौँको कुन ठाउँमा?
काठमाडौँको बेलायत।
बेलायत? काठमाडौँमा कहाँबाट बेलायत हुन्छ?
खै बेलायत भन्ने सुन्छु,
कसले सिकाउँछ यस्तो उल्टो उल्टो कुरा?
आफै आइहाल्छ।
अनि नेपालको मातृभाषा के हो?
नेपालको मातृभाषा नेपाली।
नेपाली हो।
हजुर।
अनि नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
काठमाडौँ। लुम्बिनी प्रदेशको राजधानी कहाँ हो?
लुम्बिनी प्रदेशको लुम्बिनी
लुम्बिनीमा हो।
हो।
ए, नेपालमा कतिवटा जिल्ला छन्?
नेपालमा 14 अञ्चल 75 जिल्ला। मैले गनेर राखेको छु।
छैन, गलत भन्नुभयो।
होइन, 14 अञ्चल 75 जिल्ला भने गनेर राखेको छु म।
कहिले गर्नुभयो यो?
अस्ति नै गने हम।
अस्ति नै भने कति समय अगाडि?
भइगयो लगभग केही नै त 3-4 महिना अगाडि।
14 अञ्चल 75 जिल्ला नै 100% हो।
छ, कसम हो, भगवान कसम, त्यही हो।
कसम हो भन्नुहोस्, भगवान कसम, त्यही हो। अझै एकपटक सोच्नुहोस्, नेपालमा कतिवटा जिल्ला छन्?
कि कतै कोहीले बढाए?
कसम खानुभयो नि अब त।
होइन, मैले गनेको त त्यही हो। अब भित्रै भित्रै बढाउलान् भने थाहा पाइला।
4 महिना अगाडि भन्नुहुन्थ्यो, यो 5 वर्ष अगाडि नै बढाइसक्यो। 77वटा जिल्ला छन्, अनि 14 अञ्चल कहाँ छन् यहाँ?
बढाइसक्यो त्यो दुईटा कतिखेर बनाए म थाहै पाइनँ। यो मलाई लाग्छ कि म सुते बेलामा बढा होलान्।
अब यहाँ सुन्नुहोस्, 14 अञ्चल गइसक्यो, अहिले 7 प्रदेश, 7वटा प्रदेश 14 अञ्चलको ठाउँमा होइन, विकास क्षेत्रको ठाउँमा पनि त्यही आयो।
हजुर, गइसक्यो। हो, आयो।
अनि चाहिँ प्रदेश 7वटा प्रदेश हो, नबिर्सिनु होला है। कतिवटा जिल्ला रहेछन्?
7वटा जिल्ला,
नै नेपालमा कतिवटा जिल्ला रहेछन्?
77
77। कतिवटा ऊ रहेछन् के अरे प्रदेश?
अञ्चल।
प्रदेश कतिवटा रहेछन्?
प्रदेश भनेको त अब पहिला 14 अञ्चल 75 जिल्ला भन्थे के र।
त्यही त भन्थे, तर अहिले प्रदेश कतिवटा, जिल्ला कतिवटा नेपालमा?
अब अहिले त 77वटा भन्ने थाहा पाइयो, जिल्ला भन्ने अलिकता थाहा पाइयो।
के 77वटा?
77वटा जिल्ला भन्ने थाहा पाइयो।
अनि कतिवटा चाहिँ प्रदेश?
प्रदेश भनेको प्रदेश भन्दाखेरि गन्दै गर्ने छैन अहिले।
कहिले गर्नुहुन्छ त अब?
अब गनेपछि भनौँ ल।
त्यही त, कहिले गर्नुहुन्छ? सुरु कहिले गर्नुहुन्छ?
अब यसो शनिबारको दिन फुर्सद पाएको बेला।
गर्नुहुन्छ। अब चाहिँ राष्ट्रिय गीत, राष्ट्रिय झन्डा, राष्ट्रिय चरो। यहाँ सुन्नुहोस्,
यो अब पुरै याद गर्छु।
राष्ट्रिय जनावर के हो भन्दा तपाईँले हात्ती भन्नुभएको थियो होइन? हात्ती नै हो?
खै त्यस्तै त्यस्तै माने के र।
गाई हो?
गाई हो, गाई हो।
राष्ट्रिय चरो चाहिँ राष्ट्रिय पन्छी को हो भन्दा तपाईँले भँगेरो भन्नुभयो, टाउको पनि खानुपर्छ भन्नुभयो। डाँफे हो।
डाँफे ठिक।
अनि के अरे तपाईँको घरको राष्ट्रिय चरो कुन हो?
मेरो घरको राष्ट्रिय चरो मै हुँ।
तपाईँ चरो हो?
होइन,
भात खानुभयो?
हिजो साँझ खातेको र अहिलेसम्म खाएको छैन।
किन त्यो बचाएर राख्ने?
होइन, अहिले टाइम भएको छैन।
कति बजे खानुहुन्छ?
11:30 बजे,
कति बजे सुत्नुहुन्छ?
राति 11 बजे।
कति बजे उठ्नुहुन्छ?
बिहानै म त 7-8 बजे उठिहाल्छु।
अनि उठेर के गर्नुहुन्छ?
अब उठेर जाने हो, बुरुस मन्जन गरे, टोइलेट बाथरुम जाने, त्यसपछि दोकानतिर दौडिने,
अनि त्यसपछि
त्यसपछि दिनभरि चाहिने बेच्ने,
अनि त्यसपछि
त्यसपछि दोकान बन्द गरेर फेरि घरभित्र आइहाल्ने, अनि त्यसपछि फेरि भात खाएर सुतिहाल्ने, अनि त्यसपछि चाहिने अब कति त्यसपछि गर्नुहुन्छ?
अनि त्यसपछि त्यसपछि फेरि पुगिसक्यो त्यहाँसम्म त होइन?
अब सुतिसकेपछि अब सुत्न दिनुहोस्, बिहानसम्म नचलाउने।
आज बढी बरस गर्नुभयो, दाँत टिलिक्क टिल्किन्छ टुल्केको।
भोला सुत प्लस खायो भने झन् टल्किन्छ।
ए
हजुर,
ठिक छ, ल रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा भनिदिनुहोस् त।
अन्तिममा यो टिकटक हेरिदिने।
अन्तिममा मात्रै के?
अन्तिममा।